हरेक वर्ष आउने जेठ 19 गतेले एउटा त्रासदी सम्झाउने गर्छ। 18 वर्ष यता राजा वीरेन्द्रको वंशनाश भयो त्यो दिन। त्यस बेलाका अधिराज कुमार ज्ञानेन्द्र शाहको ज्यान बच्यो, किनकि पूर्व निर्धारित कार्यक्रम अनुसार उनी काठमाडौँ बाहिर थिए। तर बस्नु नै अपराध जस्तो पनि हुन पुग्यो उनका लागि। हत्याकाण्ड लगतै सरकारद्वारा गठित प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय नेतृत्वको छानबिन आयोगले युवराज दिपेन्द्र शाहलाई एकल हत्यारा ठहरायो। त्यसबेला भूमिगत रहेको माओवादीले यो घटनालाई अमेरिकी र भारतको जासुसी संस्थाको संयुक्त षड्यन्त्र र गिरिजा प्रसाद कोइराला तथा ज्ञानेन्द्र शाहको मिलोमतोमा गराइएको आरोप लगायो। त्यसको 8 वर्षपछि प्रधानमन्त्रीका हैसियतमा पुष्पकमल दाहाल प्रचण्डले घटनाको छानबिन फेरि हुने घोषणा गरे ज्ञानेन्द्रतर्फ औँला सोझ्याउँदै। तर अमेरिका, भारत र कोइरालाको नाम उल्लेख गरेनन् त्यसबेला। घाइते भएकाहरूको उपचारमा संलग्न डाक्टर उपेन्द्र देवकोटाले आफै मृत्युशैयामा रहेका बेला देश सञ्चारलाई दिएको अन्तर्वार्तामा प्रतिपक्षी खास गरी माधवकुमार नेपालले यो काण्डमा राजनीति गरेको आरोप लगाएका थिए। आयोगका सदस्य एवं सभामुख तारानाथ राणाभाटको पनि फरक मत छैन।
मैले तसनाम बिन्ती गरेर, राजासित बिन्ती गरेर, प्रधानमन्त्रीसित बिन्ती गरेर, नेहोरा गरेर त्यो आयोगमा बस्छु भनेको हो उहाँले। तर पछि कसको आदेशले, कसको इसाराले त्यो आयोगमा फेरि बस्दिनँ भन्नुभयो माधवजीले, त्यो रहस्यको विषय छ। यसको खोजबिन गर्दा यदि हिम्मत छ भने त्यो माधवजीले छोडेको विषयमा पनि खोजबिन गर्दा राम्रो हुन्छ। किन आफै बस्छु भनेर आफै नेहोरा गरेर, राजासित बिन्ती गरेर, प्रधानमन्त्रीसित बिन्ती गरेर आयोगमा बस्ने, अनि जब कारवाही सुरु हुनुपर्छ ट्याक्क मैले छोडेँ भन्ने, त्यसभित्रको गहन अर्थ चाहिने पनि खोजबिनको विषय हो।
त्यसबेला नयाँ कोत पर्वलाई मान्यता दिनुहुन्न भन्ने बाबुराम भट्टराई पनि 18 वर्षपछि आएर उनको त्यो बेलाको मान्यता यथार्थ नभएर एउटा अवधारणा अर्थात् पर्सेप्सन रहेको बताउँछन्।
त्यो राजनीतिक विश्लेषण हो, किनकि घटनाको लगत्तैपछि मसँग ती सबै तथ्यहरू बुझ्ने साधन त मसँग थिएनन्। तर राजनीतिक विश्लेषकले तर्क गरेर के के हुनसक्छ भन्ने सम्भावनाहरूमध्ये सबभन्दा तर्कशील, तर्कसङ्गत सम्भावना म त्यही नै देख्थेँ। किनकि जुन ढङ्गले एउटा वीरेन्द्रको चाहिँ पुरै वंशनाश भयो, तर ज्ञानेन्द्रको चाहिँ केही पनि भएन भने त्यसले स्वतः नै शङ्काको सुई ज्ञानेन्द्र शाहपट्टि चाहिँ त्यो चाहिँ झल्काउँथ्यो। र त्यो किन कारणले यस्तो भयो होला त भन्दाखेरि जुन माओवादी जनयुद्ध एउटा तीव्र उत्कर्षतिर जाँदै थियो त्यति बेला सायद राजा ज्ञानेन्द्रको चाहिँ जनरल पर्सेप्सन के थियो, यो चाहिँ अलि नरम खालका, अलि कमजोर खालका यी राजा हुन्, त्यसले योभन्दा अलि बढी दमन गर्न सक्ने यस्तो शक्ति चाहिन्छ भन्ने चाहिँ एउटा अनुमान गरेर चाहिँ देशका विदेशका शक्तिहरूले चाहिँ सायद ज्ञानेन्द्र शाहलाई अलि अगाडि सारेर र अन्य शक्तिहरूले पनि उनलाई साथ दिएर यो घटना घट्यो कि भन्ने मेरो चाहिँ त्यो एउटा तर्कसङ्गत मेरो विश्लेषण हो।
घटना हुँदा ज्ञानेन्द्र शाह पोखराको हिमगृहमा थिए। उनी घटनाबारे खबर पाएपछि सेनाको पहरामा त्यहीँबाट राति नै सडक मार्ग हुँदै गजुरी र त्यहाँबाट भोलिपल्ट बिहान हेलिकप्टर मार्फत छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल पुगेका थिए। उनी पुग्दा राजा वीरेन्द्रको निधन भइसकेको थियो भने युवराज दिपेन्द्र कोमामा थिए। भोलिपल्ट उनको मृत्यु घोषणा गरिएको थियो। लगतै ज्ञानेन्द्र शाहको शिरमा दोस्रो पल्ट श्रीपेच पर्यो। यद्यपि युवराज दिपेन्द्रले माइलो बुवालाई जसरी पनि उपस्थित हुन पटक पटक आग्रह गरेका थिए। राजदरबारका तत्कालीन सैनिक सचिव टीका धमला भन्छन्,
ज्ञानेन्द्र शाहको फ्यामिलीलाई कसैलाई पनि गोली, कसैलाई केही पनि भएन नि भन्ने एउटा बाहिर कुरा छ, त्यो गलत हो। त्यो कोमल शाहलाई नै गोली लाग्यो हो नि, कोमल शाहलाई गोली लाग्यो नि। अब ज्ञानेन्द्र शाह त्यो बेला किन भएन भने यहाँ क्वेसन छ, प्रश्न उठ्ने गरेको छ, धेरै मान्छेले यो शङ्का पनि गरेको छ। उहाँ त्यति बेला किङ महेन्द्र ट्रस्टको अध्यक्ष भइबक्स थियो क्यारे, त्यति बेला किन विदेशी पाहुनाहरू आएको थिए र टाइगर ट्रस्टमा जस्तो लाग्छ चितवनमा एउटा प्रोग्राम थियो, जुन दिन बेलुका चाहिँ के थियो भने पोखरामा एउटा डिनर थियो। मैले सुने अनुसार रोयल्टीको सबै कुरा त मैले थाहा पाउन्न, तत्कालीन युवराज शाहबाट महाराजा ज्ञानेन्द्र शाहलाई हजुर जसले आइबक्सन पर्छ, आज मेरो उसमा पार्टी छ, हजुर आइबक्सन पर्छ भन्दाखेरि मेरो यस्तो प्रोग्राम छ, विदेशीहरू पनि छ, त्यसै म आउन मिल्दैन, म दासमा कुरा गर्छु, हुकुम भयो रे भन्ने सुने। अब उहाँहरूको डायलग त मैले सुनेको कुरा होइन।
आखिर समय या परिस्थितिको अघिल्तिर राजा पनि कति निरीह हुनुपर्दो रहेछ, त्यसको प्रमाण उनकी पत्नी कोमलको अवस्थाले बताइरहेको थियो। वीरेन्द्र सैनिक अस्पतालको कोरिडोरमै उनको शल्यक्रिया गरियो, छातीमा गढेको गोली निकाल्न र बचाउन। 40 दिनपछि कोमल रानीका रूपमा निर्मल निवास छिरेकी थिइन्। तत्कालीन शाही फिजिसियन डाक्टर खगेन्द्र बहादुर श्रेष्ठ यसरी सम्झिन्छन् त्यो घटना।
हामी कहाँ दुईवटा ओटी थियो। एउटा ओटीमा चाहिँ यो क्राउन प्रिन्स भयो, अर्को ओटीमा चाहिँ धीरेन्द्र सरकार भयो। They have got the obvious injuries in the chest. यो चाहिँ अब कोमल सरकारलाई चाहिँ त्यस्तो केही देखिएन सुरुमा। सो कोरिडोरमा चाहिँ राखी छाडेको थिएँ, त्यो छ चेस्ट इन्जरी छ, he was speaking. त्यो हुँदा हुँदै then we knew that he has a chest injuries, all blood भएर चाहिँ इमर्जेन्सी अपरेसन गर्नुपर्ने हो। And we did operation in the corridor and we could save कोमलको ओटी पनि पाएन। त्यस कारण चाहिँ उहाँको ज्ञानेन्द्र सरकारको फ्यामिलीमा कोही परेन भने चाहिँ छैन, उहाँ पनि पर्नु भएको थियो।
तर पीडितको पीडा र षड्यन्त्रको पाटो कसरी बाहिर ल्याउने? अब के साँच्चै नै अहिले सत्तामा रहेकाहरू र त्यस बेलाका नेकपा माओवादीका प्रवक्ता डाक्टर बाबुराम भट्टराई यो घटनामा अमेरिकी र भारतीय जासुसी संस्था अधिराज कुमार ज्ञानेन्द्र शाह र गिरिजा प्रसाद कोइरालाको संलग्नता भएको मान्छन् या त्यो राजनीतिक लाभका लागि मात्रै लगाएको आरोप थियो? डाक्टर भट्टराईको अहिले टोन फेरिएको छ। उनी भन्छन्, त्यो त्यस बेलाको अनुमान थियो, तर ज्ञानेन्द्रले आफ्नो निर्दोषिता साबित गर्नुपर्छ।
अब दिपेन्द्रले नै त्यो गोली चलाए भन्ने भनिन्छ त्यो, तर दिपेन्द्रले आफै गरे कि तिनलाई मार्फत गराइयो भन्ने प्रश्न उठ्छ। कहीँ यस्ता घटना हुन्छन्, पात्र एउटा हुन्छ बाहिर देखिने पात्र, तर भित्रमा चाहिँ ठुलो एउटा डिजाइनभित्र चाहिँ त्यो घटना घटिरहेको हुन्छ। त्यस हिसाबले हेर्दाखेरि पनि यो विषयमा चाहिँ हामी सबैले, म त ज्ञानेन्द्र शाहसँग नै आग्रह गर्न चाहन्छु, उहाँ त अब स्वतन्त्र नागरिक भइसक्नु भएको छ, यदि उहाँ होइन भने म सहज स्वीकार्छु नि त। फेरि अरू कसैको पनि थिएन, यो संयोग थियो, दिपेन्द्र शाहले एउटा सनकमा आएर गरेका थिए भन्ने पुष्टि भएछ भने त एकदम राम्रो हो। त्यो त के भयो, झन् म खुसी साथ स्वीकार्न तयार छु।
सैनिक सचिव धमला र रोयल फिजिसियन डाक्टर श्रेष्ठ छानबिन आयोगको निष्कर्ष नै सही भएको अडानमा छन्।
त्यो अनुसन्धानको रिपोर्ट, त्यहाँ प्रयोग भएका हतियारहरू, त्यो सबै खोजी गर्दाखेरि त्यो काम जुन त्यो बन्दुक पड्कियो, मान्छे त हताहत भए, त्यो चाहिँ युवराज, तत्कालीन युवराज शाह दिपेन्द्र शाहबाटै गरिबक्सेको हो भन्ने धेरै कुरोबाट प्रमाणित भइसकेको छ। तर युवराज शाहको त्यसको पनि पछाडि कोही छ कि भन्ने कुरामा त आजसम्म मलाई चाहिँ त्यो क्लुज केही पनि थाहा छैन। र विभिन्न किताब आछ, राइटअपमा आछ, पेपरहरूमा आछ, बाह्य शक्तिहरू यसमा इन्भल्भ भएको छन् भन्ने पनि भनेको छ। तर म चाहिँ आजसम्म त्यसमा कन्भिन्स छैन।
शोभा सरकारसँग पनि गर्दै अहिले दिपेन्द्र सरकारको यसो उसो छ भन्दाखेरि कुरा नगर, त्यस्तो चाहिँ मान्छेको पनि कुरा गर्ने भन्दा त्यो सँगखेरि चाहिँ मलाई मनमा लाग्यो यो साँच्चै क्राउन प्रिन्सले नै हानि हुनुपर्छ भने, that is my impression है। नत्र चाहिँ उहाँ त्यसरी रिसाएर उसको बारेमा किन भन्नु पर्थ्यो, she was alive नि।
राजदरबार हत्याकाण्ड भएको 8 वर्षपछि अर्थात् 2065 सालमा पहिलो पटक प्रधानमन्त्री बनेका नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नारायणहिटी दरबार संग्रहालयको उद्घाटनमा भनेका थिए, यो घटनाको पुनः छानबिन गर्नुपर्छ र त्यसका लागि म प्रतिबद्ध छु। अर्थात् उनी डाक्टर बाबुराम भट्टराईद्वारा सार्वजनिक गरिएको आरोपमा सत्यता रहेको सन्देश दिनुका साथै पूर्व राजा शाहलाई दबावमा राख्न चाहन्थे। न दाहालले न पछि प्रधानमन्त्री बनेका डाक्टर भट्टराईले नै यो घटनाको छानबिन गरे। पूर्व राजा शाह निराश मात्रै भए।
त्यति बेला म के भने अन्तरिम कालमा संविधान बनाउने काम मेरो प्रमुख कुरा थियो। संविधान सभाबाट नेपाली इतिहासमा पहिलोचोटि संविधान बन्दै थियो, शान्ति प्रक्रियालाई अन्त्य गर्नु थियो, सबै कुरो एकैचोटि गर्नु भन्ने उपयुक्त। पहिले त शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्थ्यो, संविधान बनाउनु पर्थ्यो। यो त्यो संविधान बनेपछि मेरो सरकार भएको भए मैले यो काम गर्थेँ। अब अहिले मलाई त्यो अवसर दिइन्छ भने म एउटा उच्चस्तरीय छानबिन आयोग गठन गरेर यसको निष्पक्ष छानबिन म गराउँछु।
तर श्रीपेश टाउकोमा लगाएर राजा रुन नसुहाउने कुरा बुझ्न सकिन्छ।
त्यसैले राजा ज्ञानेन्द्र शाहले दरबार छोड्दाखेरि सम्भवतः त्यो पीडालाई पहिलो पटक सार्वजनिक रूपमा व्यक्त गरेका थिए।
नियतै नै भन्नु पर्ला, म एउटा अबोध बालक छँदा मेरो शिरमा पहिराएको श्रीपेच चुपचाप थाप्ने बाध्यता बाहेक मेरो न त चाहना थियो, न त इच्छा, न त कुनै भूमिकाको गुन्जाइस नै थियो। त्यस्तै 2058 साल जेठ 19 गते राति दोस्रो पटक फेरि एउटा अकल्पनीय त्रासदीपूर्ण घटना राजदरबारमा घट्दा मेरो पूजनीय दाजु भाउजू लगायत आफ्ना आत्मीय परिवारको विभत्स विनाश भएको र ती प्रिय आदरणीय परिवारका सबमा आँसु बगाएर मन हलुका पार्ने मौका समेत पाउन नसक्ने परम्परा र कर्तव्यको जन्जिरमा बाँधिन विवश मेरो अन्तर्वेदना शब्दमा व्यक्त गर्न सक्दिनँ। यसै अवस्था र घटनालाई लिएर केही र कतिले अत्यन्त निर्विवेक र निर्दयतापूर्वक म र मेरो परिवारमाथि लगाएको कठोर आरोप र लाञ्छनालाई हामीले सहनु बाहेक न त कुनै उपाय नै थियो, न त हाम्रो तर्फबाट बोलिदिने नै कोही थिए। तत्कालीन परिस्थिति र घटनाबाट फाइदा उठाउन म र मेरो परिवारप्रति पूर्वाग्रही भई विभिन्न माध्यमबाट म र मेरो परिवारलाई बदनाम गर्न काम निरन्तर रूपमा भइरह्यो, जुन मेरो लागि अति दुःखदायी थियो र छ पनि। दरबारमा घटेको घटनामा परी घाइते भएका राजपरिवारका अन्य जीवित सदस्यहरू अझै पनि जीवितै छन्। उनीहरू त्यसका प्रत्यक्ष साक्षी पनि हुन्। सोही घटनामा घाइते भई बाँचेकी मेरी श्रीमतीको शरीरमा प्राविधिक कारणले निकाल्न नसकिएका गोलीका टुक्राहरू अझै रहेका छन्। यस सम्बन्धमा उपचारमा संलग्न चिकित्सकहरूबाट सत्य तथ्य पनि बाहिर आएकै थियो। उच्चस्तरीय छानबिन आयोगले घटनाको बारेमा सत्य तथ्य जनसमक्ष ल्याएकै हो। समस्त नेपाली जनता र राजसंस्था शोक विह्वल रहेको अवस्थामा यस्तो प्रकारसँग आक्षेप लगाउनु मानवीय संवेदनासँग मेल नखाने तथा राजसंस्थाप्रति नेपाली सामु रहेको सद्भावनालाई बिगार्ने र मात्र दुर्भावना फैलाउने रणनीति रहेको देखिन्छ।
नेपालमा भएको यस्तो जघन्य हत्यामाथि राजनीतिक आरोप प्रत्यारोपको सिलसिला कहिलेसम्म रहला? इतिहासमा त्रासदीपूर्ण मानिएको त्यो घटना राजदरबार हत्याकाण्ड, जुन नेपालीहरू र नेपालप्रति चासो राख्ने व्यक्तिहरूको मन मस्तिष्कमा पछिसम्म प्रगाढ बन्नेछ, त्यो घटनाको मौन साक्षी यो दरबार अहिले सङ्ग्रहालयमा परिणत भएको छ। राजनीतिक प्रयोजनका लागि राजनेताको हत्याको राजनीतिकरणको दृष्टान्त पहिलो भने होइन दरबार हत्याकाण्ड नेपालमा। मदन भण्डारी हत्याको छानबिन गर्नुपर्छ भन्ने पार्टीका नेता अहिले सत्तामा छन्। षड्यन्त्रको पाटो भने त्यो बेला कम्युनिस्ट नेता भण्डारीको शव केही दिन गाडिएको नारायणी नदीको गहिराईमा लुकेको छ अझै पनि।